आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन २०७६ को कुराको विषयमा चाहिँ धेरै भिडियो बनाइदिनुस् भन्नुभएको छ।
त्यहाँ हामीले एउटा चाहिँ कानुनको भिडियो बनाउँदा कानुनमा ऐनमा चाहिँ विषयगत कुरा लेखेको हुन्छ भनेर भनेको थियौँ नि। हो, त्यस्तै आर्थिक कार्यविधि ऐन पनि एउटा विषयगत कानुन हो। आर्थिक कार्यविधि कानुनमा 10वटा परिच्छेद छन्। त्यसमा के लेखेको छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ बजेट बनाउने तरिका भन्ने छ, हैन? त्यसपछि प्रतिवेदन पेश गर्ने, प्रतिवेदन तयारी गर्ने तरिका भन्ने छ, हैन? आर्थिक कारोबार गर्दाखेरि चाहिँ पालना गर्नुपर्ने कुराहरू, कारोबार गर्दाखेरि लेखा राख्नुपर्ने कुराहरू, त्यसपछि चाहिँ तपाईँको लेखा परीक्षण गराउनु पर्ने कुराहरू, त्यसपछि यो संसदमा लेखा परीक्षाको प्रतिवेदन छलफल गर्ने कुराहरू नै अघि माथि हामीले जे जे भन्दै भन्दै आयौँ। त्यसपछि चाहिँ तपाईँको यहीँनिर यही च्याप्टरमा चाहिँ आर्थिक यो के अरे वित्तीय जिम्मेवारी जवाफदेहिता भन्ने कुरा छ, त्यो पनि यहीँ छ। जिन्सी सम्बन्धी कुरा, धरोहर सम्बन्धी कुरा, सरकारले राजस्व सङ्कलन गरेपछि कहिले जम्मा गर्ने त? जस्तै कि कुनै तपाईँ हस्पिटलमा जानुभयो भनेपछि बिल काटेर त तपाईँले पैसा दिनुहुन्छ, त्यो पैसा कहिले ब्याङ्कमा लगेर जम्मा गर्ने हो त भन्ने कुरा पनि यो आर्थिक कार्यविधि कानुनमा लेखिदिएको हुन्छ। सरकारी कार्यालयहरूले आम्दानी र खर्च गर्दा के के प्रोसिजर पालना गर्नुपर्छ, त्यसको समय अवधि के हो, त्यो खर्च गर्ने अधिकार कोसँग हुन्छ, आम्दानी गर्ने अधिकार कोसँग हुन्छ भन्ने सामान्य कुराहरू हो। यस्तै सामान्य कुराहरू चाहिँ भनेको घरायसी कुरा जस्तै आम्दानी खर्च भन्ने, व्यक्तिको आम्दानी खर्च जस्तै राज्यको आम्दानी खर्चका कुराहरू चाहिँ यो आर्थिक कार्यविधि कानुनमा लेखेको हुन्छ।